हेलो सबैजनालाई, कस्तो हुनुहुन्छ? आज पनि बाइक राइडमा छु, किनभने आफू एउटा जर्नलिजमको स्टुडेन्ट भएको कारणले गर्दा जर्नलिजम प्र्याक्टिस र साथै न्युज कलेक्सनको लागि आज म बाहिर रोडमा छु र साथै कसैलाई हेल्प पनि गर्नेछ, हेल्पको लागि पनि गइरहेको छु, किनभने यस्तो अवस्थामा हामीले एकअर्कालाई हेल्प र सहायता गर्न धेरै नै आवश्यकता छ। यो भन्दै गर्दा आज एउटा कुरा भन्न मन लाग्यो मलाई। हर पल हर क्षण हामीले प्रभुलाई धन्यवाद दिनु धेरै नै आवश्यकता छ। कतिचोटि यो विषम परिस्थितिले गर्दा, यो नकारात्मक कुराहरूले गर्दा र विभिन्न प्रकारको शोक सन्देशहरूले गर्दा, महामारीले गर्दा तपाईँ र मेरो मनलाई भकाइरहेको हुन्छ र कतिचोटि हामीले ईश्वर नहुने आभासहरू पनि फिल गरिरहेको हुन्छ र जसले गर्दा चाहिँ तपाईँ र हामीमा तडपनहरू फैलिरहेको हुन्छ। यसैले प्रिय, हामी एउटा प्रभुलाई चिनेको असल व्यक्तिहरू हौँ भने, ईश्वरको वचनलाई पढेको छौँ भने उहाँको वचनले भन्छ प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्दछु, उहाँमा आनन्द गर। हामी जुन सुखी अवस्थामा किन नहोस्, बिरामीमा होइन, कष्टमा, सङ्कष्टमा, अभावमा, पीडामा, खाँचो परेको अवस्थामा किन नहोस्, तर हरेक अवस्थामा हामीले प्रभुलाई धन्यवाद दिनु सिक्नु पर्यो र हाम्रो मुखबाट, हाम्रो हृदयले उहाँलाई धन्यवाद दिनु पर्दनेछ। किनभने हाम्रो इच्छा होइन तर उहाँको इच्छा पुरा होस् हाम्रो जीवनमा। अब त हामीले यही भन्नु पर्यो, प्रभु हाम्रो इच्छा होइन तर तपाईँको इच्छा हाम्रो जीवनमा पुरा होस्। यसैले तपाईँ र मेरो मन कतै नभएकोस्, कतैतिर नलागोस्, तर ईश्वर केन्द्रित भएर हामीले यहाँ आफ्नो जीवनलाई व्यतीत गर्नु नै पर्दछ, जिउनु नै पर्दछ।
जब यो धुन थामिन्छ, शून्यता गुन्जिन्छ। जब यो धुन थामिन्छ, शून्यता गुन्जिन्छ। तिमी नहुने आभासले मलाई तडपाउँछ। तिमी नहुने आभासले मलाई तडपाउँछ। रब्बा हेरिदेऊ तिमीले मेरो बहकिरहेको मनलाई। रब्बा छुइदेऊ तिमीले मेरो टुटिसकेको प्राणलाई। छुइदेऊ तिमी नै। छुटिएका बाटोहरूलाई, मुटुको यो गाँठोहरूलाई खोजिदेऊ न खोजिदेऊ मेरो राजा खोजिदेऊ, खोलिदेऊ न खोलिदेऊ मेरो रब्बा खोलिदेऊ।